जय हर्क साम्पाङ।
चाहिँ बनिन्छ त 1 करोडको काममा। पक्का भ्रष्टाचार गर्नेलाई चाहिँ चाइना, जापान, उत्तर कोरिया जस्तो सुट टु डेट। मेचीदेखि महाकालीसम्म विकासको लहर पुर्याउला।
हो,
यो चाहिँ अलिकति मैले पनि यसमा थपिदिएको छु।
सबैले गर्नुपर्छ भन्छु म चाहिँ है।
हुन्छ, हस्, thank you दाइ। हेलो नमस्कार। हजुर नमस्कार, नमस्कार। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ आज चाहिँ हाम्रो प्रत्येक बिहिबार सफाइबार भानुचोक सरसफाइ भइरहेछ। पक्कै पनि एउटा परिवर्तनको लागि हो र हप्तामा एकचोटि गरेर त केही पनि हुन्न होइन, तरै पनि अब सबैले सिकाउनु जानेर थालेर चाहिँ यसरी हाम्रो अभियान दाजुहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो सरसफाइ हुँदैछ, सफा गरेर सफा भइसकेको छ। अनि हाम्रो अभियान दाजुहरू अगाडि बढिसक्नु भएको छ।
हामीले चक्लेट फ्याल्यो, एउटा चक्लेट फ्याल्नुको लागि त चक्लेटको घोल फ्याल्दाखेरि केही पनि देखिँदैन, तर 10जना 20जनाले चक्लेटको घोल फ्याल्दाखेरि धेरै नै देखिन्छ। 10जनाले मिनरल वाटर पिएर तपाईँको त्यो बोतल फ्याल्दाखेरि 10वटा बोतलले धेरै फोहोर देखिन्छ भनेदेखि यस क्षेत्र भानुचोकमा त धेरै आगन्तुक पर्यटकहरू पनि आउने गर्छ। यसैभित्र यो धरान क्षेत्रको आमा बुवा दाजुभाइ दिदी पनि सम्पूर्ण आएर किनमेल पनि गर्छ, सपिङ गर्छ र आउँदाखेरि कुनै कुरो खाएर तपाईँको हामीले खाएपछि देख्दैन भनेर स्वाटै फ्यालेर हिँड्ने नगरौँ। हामीले सभ्य बनेर त्यो फोहोरलाई चाहिँ हामीले कुनै पनि स्थानमा डस्टबिन राखेको हुन्छ त्यसमा फ्याँक्ने गरौँ। यदि चक्लेट खाएको छ भने चक्लेटको खोल छ भने हामीले गोजीमा राख्ने गरौँ। यो चाहिँ हामीले ठिक डस्टबिन जहाँनिर भेटिन्छ त्यहाँनिर हामीले फ्याल्ने डिस्प्ले गर्ने गरौँ र यसरी नै हामीले धरानलाई सफा र सुन्दर बनाउनको निम्ति मद्दत मिल्नेछ भनेर तपाईँहरूलाई हामीले सचेतना, यो चेतना हामीले धरिरहेका छौँ र हाम्रो धरानलाई सबै तपाईँ हामीले मिलेर सफा गर्ने हो। यहाँनिर कुनै पनि बाहिरको मान्छे आएर सफा गरिदिने, झाडु लगाइदिने गर्ने छैन। त्यसै कारणले तपाईँ हामी सचेत बनाऊ। पक्कै पनि धरानलाई सुन्दर र सफा बनाउनको निम्ति धराने नागरिकको ठुलो भूमिका र हात रहनेछ भन्ने हामी विश्वास गर्छौँ र त्यही विश्वासको साथ हामी यसरी आज अभियान चलाइरहेका छौँ। यो अभियान 91 हप्ताको अभियान छ। 91 हप्ता भनेको त्यत्तिकै मामुली खेलाइची कुरो होइन। 91 हप्तासम्म यसरी सरसफाइमा खटिनु भनेको निकै नै
ल
खाली गर्नु
अलङ्कार म्युजिकको सर पनि आउनु भएको छ, सरसफाइ गर्दै हुनुहुन्छ। प्रत्येक बिहिबार सरसफाइ आउँछ। यति धुलो उठाएर फोहोर फोहोर। हजुर हजुर हजुर, अघिदेखि सरसफाइ गर्दै हुनुहुन्छ। सरसफाइ काम हुँदैछ यहाँनिर। ल यसरी सरसफाइ भइरहेछ हाम्रो। हेलो नमस्कार।
के छ बहिनीहरूको खबर?
ठिक छ दाइ।
आज त नि हाम्रो त तिन श्रमदान भयो क्या।
हजुर, एक दिनमा 300 श्रमदान के के भयो?
तिन खालको, अझ चार खालको भनौँ होइन।
ए हजुर हजुर
बिहान वृक्षारोपणमा गइयो, अनि आएर ओसो दिउँसो ग्याबिन वालमा गइयो, ढुङ्गा गर्दा गर्दै फेरि कलर पनि गरियो होइन।
हजुर,
अनि यहाँ अहिले आएर बेलुका सरसफाइ हुँदैछ। चार खालको काम गरे आज।
तपाईँहरू श्रम गरेर नथाक्ने मान्छे,
नथाक्ने, अब त थाकिँदैन।
काम गरेर नथाक्ने धरानी जनता, श्रमदाता
श्रमदाता हो पक्का, अब यो त ठ्याक्क छापसँगको हो क्या।
छापसँगको।
छाप लागिसकेको छ अब त्यो।
त्यही भएर हजुर, त्यही भएर होइन म्याक्स टिमको श्रमदातालाई होइन धेरै माया पनि गर्नुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ होइन,
त्यो भएर पनि हो। हामी सहयोगहरू अलि आउँदैछ, एकदम खुसी।
सहयोगहरू पनि आइरहेछ, आइरहन्छ होइन। कस्तो लाग्छ हजुरलाई? खुसी
अब जस उहाँहरूले अब यसो बाहिर बसेर यसो सपोर्ट गर्नुहुन्छ, अब कहिलेकाहीँ जस रमाइलो हुन्छ, जस हामी जस सबैको मनमा बस्ने सक्ने भएछौँ होइन, त्यसमा खुसी लाग्छ।
भन्ने लागिरहेछ, खुसी लागिरहेछ।
त्यति चाहिँ लाग्यो, खुसी लागिरहेछ।
त्यही भएर काम गर्नु झन् जोस र जाँगर आउँछ है तपाईँहरूलाई।
जोस जागर यस्तै हो। अब घरमा एकछिन बस्नु मन लाग्दैन।
हजुर,
इनकेस आफ्नै पर्सनल काम भए पनि, मान्छे घरमा भए पनि मन चाहिँ यतै उतैतिर क्या, अब यता ग्याबिन लाउँदैछ, यता ढुङ्गा बोक्दैछ भन्ने चाहिँ दिमागमा आइराख्ने क्या, जिउ चाहिँ घरमा भए पनि होइन। अनि यदि घरबाट आफ्नो काम सिद्धिन्छ नि, त्यहाँदेखि चाहिँ फ्री भएपछि बाइक स्टार्ट गरेर हिँडिहाल्यो क्या, कहाँ श्रमदान हुँदैछ हिँडिहाल्ने हो। मैले उदय दाईलाई टिप्ने हिँडिहाल्ने हो क्या।
त्यही त, केही पाउँछु भनेर होइन तपाईँहरूले देशको लागि होइन।
पाउने छैन। अब आफ्नो देश बन्छ भने, आफ्नो धरान आफू बसेको एरिया बन्छ भने होइन, किन नगर्ने होइन त? गर्नु सबैले गर्नुपर्छ भन्छु म चाहिँ है।
हुन्छ, हस्, thank you दाइ।
जय जय म्याक्सटिङ।
नेक्स्ट टिम
प्रत्येक स्तरको पनि देख्न सक्नुहुनेछ। यो अभियान हो, अभियान रोकिने छैन, निरन्तर निरन्तर अघि बढिरहनेछ।
डस्टबिन टोली कहाँ जानुभएछ? डस्टबिन टोली कहाँ जानुभएछ?
खाली गर्न जानुभएको थियो, एउटा चाहिँ त्यहाँ छ, अर्को
हप्ताको
ए
एक दिन तपाईँहरूले
खाली गर्न जानु।
सर हजुर नयाँ नयाँ देख्छु, कहाँदेखि आउनुभयो?
एक दिन पनि होइन, एक घन्टा हप्तामा 6 दिन आफ्नो परिवार र आफ्नो पेटको लागि कुनै पनि काम सर्भिस गर्नुहुन्छ भने हप्ताको एक दिन एक घन्टा श्रम गरेर देशलाई सहयोग गरौँ भन्ने एउटा यो अभियान हामीले चलाइरहेका छौँ।
घर त मेरो भोजपुर हो। हजुर, यहाँ आएको बेलामा यसो सरसफाइ अनि अरू अभियानमा पनि छु, यसो पोकाको पाइप पानी ल्याउँदा यहाँ अरूतिर पनि म सामेल हुन्छु, तर मिडियामा त खासै मलाई उ लाग्दैन कि त्यही
र आउनुहोस्, झुकेर होइन झुकेर हामीले
ए हजुर हजुर।
मात्रै हुन्छु।
बाँडौँ र पक्कै पनि कुनै पनि
र हजुर अब भोजपुरमा यहाँ चाहिँ धरानमा बस्नुहुन्छ कि भोजपुर आउनु जाने?
भोजपुरै बस्छु, धरानमा चाहिँ यसो कहिले काहीँ आउँछु, आएको बेला यसो आइरहेको यसो सहयोग गरिरहेको।
कहिले काहीँ आइरहँदाखेरि चाहिँ सहयोग गरिरहन्छ भनेपछि श्रमदान गरिरहनु मनपर्छ हजुरलाई पनि?
यो शनिबार फेरि जान्छु।
श्रमदान आउनुहुन्छ, हुन्छ, हस्, thank you. भोजपुरदेखि आउनु भएको छ उहाँ चाहिँ केही मिडियामा आउनुहुन्छ भने काम चाहिँ श्रमदान चाहिँ मनपर्छ भनेर कामहरू यसरी गरिरहनु भएको छ तरै पनि र धरानको विकासका लागि सम्पूर्ण जनताहरू जुटेर काम गरिरहनु भएको छ। नमस्कार दाइ, होइन सन्चै हुनुहुन्छ?
नमस्ते मेरो बहिनी, एकदम आराम कुशलले सन्चै।
आज पनि सरसफाइ प्रत्येक हप्ता बिहिबार सफाइबार होइन, बिहानको चाहिँ मेरो हर्क साम्पाङले लिड गर्नुहुन्छ भने बेलुकाको चाहिँ तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर, आज यो 91 हप्ताको जो सन्देशमूलक सचेतनामूलक सरसफाइ अभियान, मेरो हर्क साम्पाङ सरसफाइ अभियान भानुचोक भनेर चाहिँ मैले यसलाई टाइटल दिएको छु।
आज कति हप्ता पुग्यो?
भानुचोकको सरसफाइ अभियानलाई धेरै देश विदेशबाट पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि राम्रै खालको प्रतिक्रिया दिनुभएको छ। यो एउटा निस्वार्थ भावनाले यो देश बनाउने यो अभियान पनि हो। यो धरानलाई मात्रै बनाउने अभियान होइन। खासमा धरानको भानुचोकलाई त हामी यो अभियान चलाएर सुन्दर र सफा बनाउने गर्छौँ, तर यो साथसाथै यो युट्युब मार्फत, मिडिया मार्फत जति पनि हेरिरहनुहुन्छ, नेपालको अधिराज्यभर जति पनि जिल्लाहरू छ है, क्षेत्रहरू छ, उहाँबाट हेरिरहनुहुन्छ। यो अभियान देखेर चाहिँ यो अभियान जस्तै अरू क्षेत्रमा पनि चलाओस् भन्ने एउटा यो सन्देश पनि छ। यो सन्देशभित्र जुन मेरो हर्क साम्पाङले भन्नुहुन्छ, यो सन्देशभित्र देश छ, त्यो देशलाई चाहिँ कसरी बनाउनु पर्छ, कसरी माथि उठाउनु पर्छ भन्ने यो एउटा अभियान पनि हो। यो चान्चुने अभियान होइन, फेरि यो अभियान एउटा राम्रो अभियान हो। यो निस्वार्थ भावनाले यो साझा अभियान हो। हर कसैले पनि मेयर साम्पाङको धेरै धेरै राम्रो बानीहरू छ, स्ट्याटसहरू छ क्या। एउटा ढुङ्गा तिमीले देऊ, अर्को ढुङ्गा म दिउँला, मेचीदेखि महाकालीसम्म विकासको लहर पुऱ्याउँला।
हो।
यो चाहिँ अलिकति मैले पनि यसमा थपिदिएको छु। र हर्क साम्पाङको परिकल्पनामा जुन यो सरसफाइ अभियानलाई धरानमा गर्नुपर्छ भन्ने उहाँले चाहिँ परिकल्पना गर्नुभएको थियो र स्वतन्त्र विचार लिएर कुनै पनि व्यक्तिले यसमा जोडिन सक्नुहुनेछ। पक्कै पनि यो राम्रो अभियान भएको कारणले गर्दा देश विदेशमा जसरी मान्छे सभ्य भएको छ, देश विदेश चाहिँ किन देश विदेश भन्ने बित्तिकै मान्छे हुरुक्कै हुन्छ भन्दाखेरि हिँड्दा पनि त्यो सडकहरू हुन्छ नि, टलक्क कति सफा सुन्दर हिँड्ने बित्तिकै मन आनन्द कति लाग्छ कि सफा भएको कारणले गर्दाखेरि। दृश्यहरू हेर्दाखेरि पनि कति राम्रो रुखहरू वृक्षारोपण गरेको हुन्छ, पेटी सडक पेटीमा पनि फुलहरू रोप्ने गरेको हुन्छ। कुनै पनि पशु प्राणी त्यो बाटोमा हिँड्दैछ भने गाडी रोकेर एकछिन त्यसलाई जानु दिन्छ, सबै छ नि त्यहाँ मानिसहरू।
भनेपछि त्यो संस्कार त्यो चाहिँ नेपालमा पनि यो धरानबाट सुरु गर्दै हुनुहुन्छ।
हो, मैले भन्नु खोजेको कुरो चाहिँ मेरो हर्क साम्पाङको जुन परिकल्पना छ नि बृहत् छ क्या। जबसम्म त्यो परिकल्पनालाई चाहिँ मान्छेले चाहिँ व्याख्या सप्रसँग व्याख्या गरेर बुझ्दैन नि गाह्रो पर्छ बुझ्नु क्या। तर सहज रूपमा चाहिँ के बुझ्नुपर्छ भने सरसफाइ एउटा आफैमा पनि राम्रो हो। हामी नुहाउँदाखेरि सरसफाइ बसिन्छ, कपडा मैला भने धोइन्छ, त्यो पनि सरसफाइ हो। कपडा सफा लाउनु स्वास्थ्यको लागि राम्रो हो नि त, नुहाउनु स्वास्थ्यको लागि राम्रो हो। भनेपछि आफू बसेको ठाउँ घरभित्र पनि सफासँगले चाहिँ दिनभरि काम गरेर आयो, मजाले घर सफा सुन्दर छ, एकछिन सट्ट चेयरमा बस्ने कति आनन्द मिल्छ।
भनेपछि मेयर हर्क साम्पाङले त्यत्तिकै भन्नुभएको होइन रहेछ, के अरे धरानलाई सफा धरान बनाऊ, फोहोर धरान नबनाऊ भनेर।
विशाल छ उहाँको बानी, नबनाऊ। अनि अर्को कुरो चाहिँ के हो भनेदेखि जुन उहाँको परिकल्पनाले दिएको विचारहरू छ त्यो विचार चाहिँ मैले चाहिँ बुझेको छु क्या। हुन त अरूले कसरी बुझ्ला, ढिस्काले कसरी बुझ्ला, त्यो उनीहरूको आफ्नो ठाउँमा छ। तर मैले कसरी बुझेको छु भने नेपालमा भएको प्रत्येक नेपालीहरू पनि सभ्य बनाऊ, विदेशलाई मात्रै किन राम्रो छ भनेर चाहिँ हामीले औँला चाहिँ विदेश जाउँ विदेश जाउँ भनिन्छ। हामी आफै सभ्य बनाउँ त, हामीले खाएको मिनरल वाटर जताभावी नफालौँ, चक्लेट कोल नफ्यालौँ, कुनै मान्छे आपत्ति विपत्तिमा रोडमा परेको छ भने उहाँलाई सहयोग गरौँ, होइन? सहयोग गर्नु सकेन भने पुलिसलाई इन्फर्मेसन गरौँ। अब उहाँले एउटा हामीले उद्धार गऱ्यौँ भने उहाँलाई कति राम्रो हुन्छ त। भनेपछि यहाँनिर अहिले फोहोरको डङ्गुर छ, हामी 30-40 जना यो बाटो हिँडिरह्यौँ, यसो हेऱ्यौँ गयौँ, यसो हेऱ्यौँ गयौँ। तर विदेशमा त्यो हुँदैन। यहाँ फोहोरको डङ्गुर छ भने एकैजना मान्छेले पनि सर मोटरसाइकलमा गाडीमा आएको देख्यो भने रोकेर बेलचाले सफा गरेर ऊ गइदिन्छ। कति सभ्य छ त।
भनेपछि पहिलाको तुलनामा चाहिँ कतिको सुधार आएको छ धरानको?
त्यसो त पहिलाको तुलनामा त जुन यो सरसफाइ अभियानको सन्देशहरू मेरो हर्क साम्पाङको परिकल्पनालाई हामीले जुन यो सन्देशभित्र देश छ भनेर भनिरहेको छौँ, त्यो अनुसार त धेरै धेरै सफा छ नि, सफा छ। त्यो विचारलाई मान्छेले बुझेर आत्मसात गरेर यसरी जोडिराखेको छ। कसैले पानी दिन्छ, कसैले झाडु दिन्छ है, कसै श्रम अभियानमा ओसोमा पुग्छ। उहाँ अस्ति के अरे पहिरो अलिअलि स्लिप यसो ढुङ्गाहरू लड्यो, त्यहाँ सबै जुटेर लागिरहेको छ, कसैले सहयोग गरिरहेको छ। पाराङ सुम्निमालाई बृहत रूपमा सबैले डोनेसन दिएर सहयोग गरेर उहाँहरू खुसीले आइरहेको छ। अनि धरानबाट जुन श्रम संस्कृतिको सुरुवात भएको छ है, यसलाई चाहिँ पक्का मान्नै पर्छ कि हामीले। संसारमा कुन चाहिँ मेयरले चाहिँ ढुङ्गा बोकेर, बालुवा बोकेर, खाली खुट्टा चप्पलमा हिँडेर, भोक भोकै हिँडेर, आफ्नो लगाएको कपडा मैला मैला फाटेर, घामको टन्टलापुर घाममा टाउकोमा 7वटा हम्बरले दिएको जस्तो टन्टलापुर घाममा खटेर एउटा नगरको विकासको निम्ति लागिरहेको छ त पक्कै पनि धरानको मेयर हो। यो एउटा सन्देश छ। यहाँ पनि आउने जनप्रतिनिधिहरू नेपालमा श्रमको संस्कार, देशलाई उँभो लाउनु छ भने पक्का पनि श्रम गर्नुपर्छ। अनि एउटा कुरो, उत्तर Korea, China, Saudi Arabia, Bahrain, यो ठाउँको जस्तो चाहिँ नियम कानुन नेपालमा हुनुपर्छ कि भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचार गरेको सुन्ने बित्तिकै, एउटा एभिडेन्स पाउने बित्तिकै सुट टु डेट, तर्लङ्ग कि झुन्डा कि सुट टु डेट, यो भयो भने नेपाल जस्तै पक्का सुनको नेपाल हुनु चाहिँ नि 5 वर्ष 10 वर्ष कुर्नु पर्दैन। नेपाल अहिले कस्तो छ थाहा छ? नेपाल अहिले कागजको नेपाल छ। पहिला सुनको नेपाल थियो। नेपालले तपाईँको सिङ्गापुरलाई सहयोग गर्थ्यो, भारतलाई सहयोग गर्थ्यो, बेलायतलाई सहयोग गर्थ्यो। अहिले ऋण लिएर चाहिँ हामी जनताको टाउकोमा कति अहिले परेको छ त्यो मैले ठ्याक्कै भुलिहालेँ। मेरो हर्क साम्पाङज्यूले भन्नु कति 83,000 मान्छे आमाको गर्भबाट झर्ने बित्तिकै 83,000ले ड्याम्मै हिर्काउँछ।
83,000 माथि प्लस 83,000।
त्यो ऋण चाहिँ तिर्नु पर्यो जन्मिने बित्तिकै।
भनिसकिसकेपछि पक्कै पनि देशलाई उँभो लाउनुको लागि श्रम गर्नुपर्छ र देशलाई उँभो गर्नुको लागि भ्रष्टाचार गर्नु हुँदैन। पक्का उत्तर कोरिया, चाइना, जापान, साउदी जस्तो चाहिँ नीति र त्यहाँको जस्तो चाहिँ नियम चाहिँ कार्यान्वयनमा ल्यायो भने पक्का यहाँको नेताहरू पनि थुरथुर डराउने छ कि पक्का 1 करोडको काम छ चितवनमा एउटा ब्रिज बनाउनु छ, पक्का 1-1 करोड खर्च भएको हुनुपर्छ अडिट लाउँदा पनि। त्यो हो विकास भन्ने कुरो। 1 करोडको काम छ, 60 लाख रुपियाँ वाममा, 40 लाख रुपियाँ रहन्छ, अफिसियल खर्च 20 लाख रुपियाँ खर्च, 20 लाख रुपियाँले चाहिँ बनिन्छ त 1 करोडको काममा। पक्का भ्रष्टाचार गर्नेलाई चाहिँ चाइना, जापान, उत्तर कोरिया जस्तो सुट टु डेट पक्का नेपाल सुनको नेपाल हुन्छ। हस् त, धन्यवाद। मेरो तर्फबाट यो सन्देशमूलक अभियान आज साँझको 6 बजे सरसफाइ अभियान चलाइरहँदाखेरि सुनसरी अनलाइन उहाँको अनलाइन लाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
हुन्छ, thank you दाइ।
के अरे मेरो नाम चाहिँ रामबहादुर बनेम होइन।
हजुर
अनि के अरे यहाँ हामी हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङ साफसफाइ अभियानको म एउटा एक अभियन्ता हो होइन।
हजुर,
त्यसले गर्दाखेरि अनि उहाँ चाहिँ तपाईँको के अरे यो हाम्रो एबिसी रेस्टुरेन्ट यो छ नि जुन यो एबिसी रेस्टुरेन्टको चाहिँ हजुर उहाँको चाहिँ के भन्छ मालिकले यहाँ चाहिँ प्रत्येक बिहिबार चाहिँ होइन
हो, हजुर हजुर, एबिसी रेस्टुरेन्ट। हजुर हजुर,
पछाडि एबिसी रेस्टुरेन्टबाट पनि हामीलाई
प्रत्येक एकछिन प्रत्येक बिहिबार चाहिँ उहाँले जति मान्छे छ त्यो हेरेर चाहिँ 1 कार्टुन, 2 कार्टुन, 3 कार्टुन पानी दिनुहुन्छ होइन।
बिहिबार।
अनि त्यो चाहिँ उहाँहरूले चाहिँ स्पोन्सर गर्नुहुन्छ।
आधार हो।
अनि आज पनि उहाँले 1 कार्टुन पानी त्यहाँबाट चाहिँ स्पोन्सर गर्नुभएको छ।
हजुर,
अनि हामीले म चाहिँ अब त्यो यहाँ अब कुराहरू भइरहेको छ त्यहाँ होइन, र धन्यवाद दिन चाहन्छौँ हामी सबैको के अरे अभियन्ताको तर्फबाट चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिएको छौँ है।
अभियानको तर्फबाट।
सेवा।
यो सानो
ल भयो।
राम्रो आयो भने।
र हामीले आजको 91 हप्ताको सरसफाइ अभियान जसरी हामीले चलाउँदै आइरहेका छौँ र हाम्रो जति पनि अभियन्ताहरू सरसफाइ अभियन्ताहरू आउनु भएको छ उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। र एबिसी रेस्टुरेन्टबाट हामीलाई एक कार्टुन पानी यहाँ अगाडि देखिरहनु भएको छ, उहाँले सहयोग गर्नुभएको छ भनेदेखि हाम्रो सुवर्ण राई धरान 15बाट उहाँले पनि हामीलाई एक कार्टुन पानी सहयोग गरेर पनि यहाँ पिइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद। सबैले तालीले स्वागत गरौँ। र अब हाम्रो यो साँझको कार्यक्रम अब समापन भइरहेको छ र एकपल्ट तपाईँ हामी सबै बसेर सामूहिक तस्बिर लिनेछौँ। जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ। सम्पूर्ण अभियन्तालाई आजको यो साँझको कार्यक्रम समापन भएको घोषणा गर्दछु।